गरिदिन्छु भनेर अब बाउ भित्र को छ को छ, म भित्र बस्नु मिल्छ त्यहाँ त्यतिखेर बाउलाई आँखा लाउन मिल्छ, छोरी भए छोरी र बाउलाई त्यतिखेर कसैले शङ्का गरिदिन्छ, कसैले कल्पना गरिन्छ र गर्दैन नि।
कल्पनै गर्ने कुरो भयो।
हो त्यही कारणले गर्दाखेरि त्यो छोरीले त्यो दिन रात कस्तो भयो होला।
जस्तो
नयाँ नम्बरबाट फोन आएको, बच्चालाई दुध खुवाउँदाखेरि फोन आएको थियो। अब त्यो बच्चालाई भुइँमा राखिसकेपछि मैले कल गर्छु भन्दा तिवारी सरले फोन गर्नुभएको थियो, मैले नम्बर दिएको हो। साँझै फोन आएपछि साँझै अब कति बजेको समय थियो रातमा भनौँ न, अब 10 बजीभन्दा अगाडि नै हुनसक्छ सायद। त्यतिखेरै अब शक्तिखोरमा छु भनेर खबर पाउनु थियो, मैले नम्बर दिएको हो। अझै लोकेसन मिलेन भन्नुभयो, मलाई त्यही भन्नुभएको छ, नम्बर यही हो, ट्राई गर्नुहोस् हजुरहरू, म पनि ट्राई गरिरहन्छु, त्यति मात्रै हो।
दिदी ल भन्नुहोस्, अब
छोरीको त अनुहार हाल्दैन,
उहाँले प्रष्ट रूपमा
हालिसकेको मैले हेरेको छैन,
होइन हाल्दैन हाल्दैन, छोरीको अनुहार हाल्दैन।
भनिसक्नु भएको छ, उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ होइन कि हाम्रो घरबाट मबाट त्यस्तो
नाम पनि मिल्दैन, तर न्यायमा अन्याय हुन्छ क्या, नाम र फोटो भयो।
नाम पनि हाल्नु
खालको काम भएको छैन भन्नुभएको छ। तपाईँलाई के लाग्छ, ढुक्क हुनुहुन्छ यो विषयमा? के अब ढुक्क हुनुभयो?
अब तिमीले भन्नु पऱ्यो त्यसलाई, त्यसमा त्यसलाई जन्म कैद हो कि के गर्ने?
मैले त उहाँसँग बारम्बार भनिरहेको छु, अहिले पनि भनेकै छु। अब अहिले छैन जन्म कैद
फाँसीको सजाय नेपालमा छैन। जन्म कैद भोलि त्यो जन्म कैद हालेर हाल्दैन भने भोलि आउँछ यही श्रीमती छोरीलाई भए राख्ने स्वास्नी पनि राख्ने हुन्छ त्यो। तिमी भएको त्यसलाई निकालेपछि त्यो निक्लेपछि त घरमा आउँदैन।
त्यो हुन्छ त मैले भनेकै छैन, त्यो शब्द मैले उहाँलाई भनेको छु, जन्म कैद हुनु पर्ने
मैले यो त्यही भएर
यहाँको कुरा भनेको भोलि जन्मकैद नहुने, 5-7 वर्ष जेलमा बस्ने अनि बाहिर निस्किने, घरमा आउने, अनि फेरि चाहिँ
नेपालको नियम कानुन अनुसार
त्यो गर्ने
भोलि हाम्रो समाजमा चाहिँ त्यो डर फैलाउने भन्ने खालको कुरा हो, के हो?
ओ हजुर त्यही
त्यही हो।
गरेँ भन्नुहुन्छ। मैले यो छोरी नै भनेर जन्म दिएको यहाँ हुनुहुन्छ, मैले भिडियो एक्सरे गर्दा पनि छोरी नै छ भनेर छोरी नै जन्म दिन्छु भन्दा मैले खुद राम्रोसँग थाहा पाएको जन्मनुभन्दा 2 दिन अगाडि मेरो पेटमा छोरो छ भन्ने कुरो मैले बल्ल 2 दिन अगाडि हो ग्यारेन्टीको साथ थाहा पाएको। तर मैले छोरी नै भनेर भन्दाखेरि अहिले त्यसले छोरी यस्तो गरी उस्तो गरी भन्नु मेरो लागि त सरासर झुट हो, मेरो लागि त त्यसलाई आलोचित हो। तर हुन त छोरीले मलाई माया गर्थ्यो भन्थ्यो होला, कोही बेला गाली गलोज भन्ने छोरीको बानी व्यवहार अनुसार गरियो पनि होला, त्यसको लागि निर्घात फाइट गरेको छैन। त्यो विनिताले अस्ति त्यहीँ यहीँ भनेको थिएँ, अब छोरीले आएर भन्यो कि दिदी यस्तो भयो भनेर मलाई भनेको, मैले त बाउलाइस भने भनेर भनेको रहेछ। अब छिमेकमा समेत विश्वास गर्न नसक्ने घटना अकस्मात मैले विश्वास गर्न कति सहज असहज होला, यहाँहरूले बुझिदिनु होला।
कसले जति पनि पाउँछ त्यो बालकलाई त्यस्तो गर्नुहुन्छ त्यो
भनेपछि तपाईँले यो एउटा यो कुरा खुलाइदिनुहोस् कि जुन घटना लुकाउनको लागि चलखेल भएको कस्तो खालको के खालको चलखेल भएको योलाई स्पष्ट पारिदिनुहोस्।
होइन भन्छ पार्न खोजेर अरे होइन के अरे यो बच्चालाई ऱ्याप गरे होइन, यो पागलपन देखाएको यो गाउँलेले न त्यतिकै आरोप लगाएर बच्चालाई सिकाएको भनेको थियो कि।
कसरी कसले भनेको थियो
यो अब यहीँ अब टोल टोलमा हल्ला खुल्ला सुनिहाल्छ, हल्ला खल्ला सुनेपछि हावा नआई पात हल्लिन्छ र
भन्नु।
हावा नआइकन पात त हल्लिँदैन, नभनिकन त त्यो कुरा सुनिँदैन।
तैपनि यो परिवारबाट यस्तो कुरा आयो अथवा कुनै छरछिमेकले गरे, कुनै राजनीतिक दलका नेताहरूले चाहिँ उहाँलाई बचाउन लागे, उहाँको श्रीमती त उहाँलाई त फाँसी हुनुपर्छ के गर्ने, तर फाँसी नेपालमा छैन भन्नुहुन्छ नि त।
राजनीतिक दलका नेताहरूले अब उसले त्यसो भने भयो त्यो झन् राम्रो नि, उसले त्यो भन्नु न ठुलो कुरा भएन।
अनि तपाईँले यति बेला अनि के अरे उहाँलाई चाहिँ बेहोस पार्ने अथवा बौला बनाउने टाइपको कुराहरू, उहाँलाई सुई हाल्ने कुराहरू चलिरहेछ, हावा नचल्ने पात हलिरहेछ भन्नुभएको छ। उहाँको श्रीमतीले त्यो भनिरहेको छ भने उहाँ बचाउन चाहिँ कसले लाछ भन्ने कुरा तपाईँले सुन्नु भएको छ?
बचाउन मेन बचाउनु भनेको यही मुकुन्द दाहाल हो एउटा है, अनि त्यस कारण अनि अरू मतियारीहरू धेरैजना छ, किन नाम तोक्नु पछि पछि हुँदै जाँदा।
अरूलाई सोध्न जानुभन्दा त यहीँ हुनुहुन्छ श्रीमती। ल बहादुर, तपाईँलाई त्यस्तो साह्रै छिमेकी हुनुहुन्छ, भोलि तपाईँलाई पिर छ, यो ठाउँमा फेरि त्यस्ता व्यक्ति आएर समस्या हुन्छ कि भन्ने लाग्यो भने श्रीमती यहीँ हुनुहुन्छ, सोध्नुहोस्।
मलाई यो बोलालाई
तपाईँहरू मन मनमा किन त्यो खालको चिज राख्नुहुन्छ?
जस्तो आमा जुन अपराधीले चाहिँ बारम्बार बाल बलात्कार गर्दो रहेछ 5-6 महिनादेखि भन्ने कुरा नि हामीले यता कता सुन्यौँ, यो कुरा यहाँले कति सुन्नु कति सत्य जस्तो मान्नु
मलाई सत्य लाग्यो, लागिसक्यो बिचरी उसले फटा चाहिँ बोलेछ त्यो पछि रुवाको भिडियोमा छ।
भयो?
त्यो त आत्तिएर त्यो दिन चाहिँ बढी भएर आत्तिएर नै उसले विस्फोटन गरिदिएको हो एकैचोटि।
भनेपछि
ए म यसको खलाफ पहिलेदेखि अपराधी नै हो।
तपाईँलाई शङ्का पहिलेदेखि नै, तपाईँलाई शङ्का थियो कि थिएन त पहिलादेखि?
यो त होइन, मैले त्यो म यिनीहरूले यहाँ ऊ भयो मैले थाहा पाएँ, मैले अघि भनेँ नि फेरि जाँदाखेरि यस्तो सुनेँ भने। अनि मलाई त्यो एकैचोटि त्यो दिनको त्यही दिन तेल लिन आएको दिनको सम्झना आइहाल्यो। अनि म झम्ट्या झम्ट्या गरेको कारण चाहिँ त्यो हो।
जस्तो एक तले
मैले अरूले भनेर विश्वास मानेको थिएन, मैले आफ्नै आँखाले देखाएको भएर विश्वास माने। हँसिन र पसिन गरेर मुर्दा निक्ले बापति मुर्दा, त्यस्तो बापतिलाई बाउ जोगाउन खोज्ने, दाइ भाइ जोगाउन खोज्ने,
मलाई लाग्छ कि त्यसलाई जिन्दगीभरि जन्म कैदै हुनुपर्छ। त्यसलाई त्यो जन्म कैद भएन भने चाहिँ काम छैन।
त्यही हो।
जन्मे कैद हुनैपर्छ।
जन्मकैद भएन भने फेरि पनि त्यही घटना दोहोरिन्छ। यो कन्फर्म कुरा हो। यो भोलि फेरि त्यही घटना दोहोरिँदा फेरि के गर्ने त्यति बेला?
अब श्रीमती ऊ आएपछि श्रीमती भाटा गइहाल्छ, श्रीमती मानेन भने अनि अन्त जाँदैन।
भनेपछि पहिला अनि श्रीमान श्रीमती बिच केही त्यस्तो खटपट भएको थियो?
पहिला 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 त हुन्थ्यो, अनि त्यहाँबाट अहिले बिचमा त मलाई थाहा छैन, अहिले विदेश गएर आएपछि मलाई थाहा छैन।
तपाईँलाई पहिला पनि के भएर मैले तँलाई फोन गरेर बोलाएँ मिलाएँ भन्नुभएको थियो, के भएको थियो?
होइन, यसले घर बिग्रियो, यो घर यस्तो भएको थियो, पटपट भएर झगडा बगडा परेर अनि यो माइत गएर बसेको थिएँ। माइत गएर बस्दाखेरि मैले नि आऊ भवानी तिमी घर आऊ, अनि त्यहाँबाट गर, घर नछोड, दोकान नछोड, त्यो जँड्याहाले जे पनि गर्छ, जँड्याहाको पछ्याएर नलाग, आफ्नो खुट्टामा उभिएर खाऊ भनेर अनि सिकाएर अनि बोलाएको मैले माइत जाँदाखेरि।
एकचोटि घरबाट
उयो भने नि त, हो भनिनँ त मैले, उसै अगाडि भने तिमीलाई मैले यसो गरेको हो कि भन्दा हो भने नि त्यही।
भनेपछि पहिल्यैदेखि घटनालाई परिवारबाटै यो अलिकति लुकाउन खोजिएको जस्तो।
लुकाउन त चौकीमा भने नि काका चाहिँले हामी भित्र घरमै घरको कुरा घरमै मिलाउने भन्ने कुरा गरे, अनि गाउँको सब भाइहरूले पड्काइदिएको त नि। त्यो त गल्ती बोलेपछि पड्काउँदैन त नि।
भाइजनले कान्छाले पिटे।
होइन, उसले राईले पिट्यो, सबैले पिट्यो के राजु मात्रै नि, समाजमा मासमा कसले कसले पिट्यो।
अब यसमा चाहिँ अब छोरीलाई माया गरिन अनि त्यही भएर श्रीमान छोरीलाई भन्दा श्रीमानलाई बढी माया गरेर यस्तो भएको उस्तो भएको भन्ने गुनासो त सुने होइन। अनि मैले भने कि एउटा नारी महिला अब जेन्ट्स जो नै भए पनि सर्वप्रथम विवाह नहुन्जेल बाबा आमा जति माया कसैको पनि हुँदैन होला यो संसारमा, त्यही सुनिराखेको थियो, सबैलाई त्यस्तै हुन्छ। पछि श्रीमान श्रीमती भएपछि बाबा आमाको त्यागेर श्रीमान श्रीमतीतिर गइन्छ भने सन्तान भएपछि सन्तानको जति माया कसैको नै हुँदैन भन्ने भनाइ पनि छ र हुन पनि त्यस्तै नै हुने हो। अब यसमा कसरी बुझ्यो, अब मैले माया गर्न नजानेर भन्ने थरी कुरा आयो होला, जानिनँ होला। अब कसरी माया गर्ने, छोरीको आफ्नो बालबच्चाको स्वभाव अनुसार तरिकाले माया गरिन्छ, निर्घात कुटपिट गरिँदैन। पेट्टपुट्ट भनेको अब सबै परिवारमा भइरहेकै कुरा हो, छोरीलाई निर्घात गरेर त कसैले पनि कुट्दैन। अब यो मायाको नभएको कारणबाट भनिनँ भन्ने एकतर्फबाट आएको छ भने अब लुकाउन खोजिएको भन्ने छ। अब यसमा लुकाउन त खोजिएकै हो भने अब जुन प्रहरी प्रशासनलाई जुन चलाइरहेको नम्बर बन्द भएपछि मैले नै नम्बर दिएर मलाई सुरुमा फोन मलाई नै आयो। अब मैले आएपछि मैले प्रशासनलाई तुरुन्तै खबर गरेँ, अब लोकेसन फरक रहेछ, अब जुन ठाउँ भन्नुभयो त्यही ठाउँ र भनेर नम्बर दिएपछि उहाँले लोकेसन हेरेर लोकेसन चाहिँ मिलेन भनेर भन्ने भयो। अब नम्बर नै मैले सर्वप्रथम तिवारी सरलाई मैले नै दिएको, हजुरहरूले सोध्न सक्नुहुन्छ खैरेनीमा। अब लुकाउन खोज्ने हो भने त त्यो कस्तो के हुन्थ्यो, नम्बर बिना कसरी तुरुन्त पत्ता लगाउन समय लाग्थ्यो होला, तुरुन्त भोलिपल्ट पक्राउ गरिएको हो।
त्यही त, यो भन्दा यहाँले कसरी अपराधीलाई जसरी प्रहरी समक्ष पुर्याउनको लागि कसरी भूमिका खेल्नुभयो, जस्तो यहाँले भन्नुभएको थियो मैले अलि बोल्ने शैली परिवर्तन गरेँ होइन जस्तो पारेँ अनि भन्ने कुरा गर्नु भने यो बारेमा स्पष्ट पारिदिनुहोस् न।
के भन्नुभयो?
जस्तो उहाँलाई कहाँ यो ठाउँमा कहाँ गएको के गएको भन्दाखेरि मैले बोल्ने तरिका परिवर्तन गरेर चाहिँ यसरी।
अपराध गर्दा छोरीमाथि यस्तो अन्याय र अथवा अपराधको सूचना सुन्दाखेरि उसको माया लाग्ने त मेरो ठाउँ थिएन, तैपनि मैले अब झर्किँदा फर्किँदा रिसाउँदा झन् अपराध गर्ने मान्छे अब देश विदेश इन्डिया सबै गए मान्छे जान सक्ला भाग्न सक्ला, हामीलाई झन् अप्ठ्यारो पर्छ, छोरी न्याय पाउँदिनँ भनेर मैले कहाँ हुनुहुन्छ कसो गर्नुभएको छ, अब छोरो पाइया उहाँलाई त छोरो चाहिन्छ मलाई भन्नुहुन्थ्यो होइन। मैले चाहिँ छोरी नै भयो भने दुईवटा सन्तान हाम्रा सेखापछि दुईजना हुन्छन् भन्ने उद्देश्य थियो होइन। अनि त्यो भएपछि तपाईँलाई त छोरा चाहिन्छ भने छोरी छ भन्दा पनि छोरा जन्मियो। अब तपाईँलाई त सोचे जस्तै भएको थियो झन्, अनि यो बेलामा किन हेर्नु भएन, मेरो छोरोको छोरीको भविष्य किन हेरिदिनु भएन भनेर फकाएर राम्रै अब घरायसी कुरामा फकाए झैँ फकाएर बोलाएको। मलाई भन्नुभएको थियो फोन गरेर, अब मलाई लगेर थुन्छ, अब तपाईँ नभागिदिनु, अब के जे हुनुभयो अपराध भयो आफ्नो सजाय आफू भोग्नु, परिवारलाई पीडा नदिनु भन्ने शब्दहरू दूरसञ्चारमा गएर हजुरहरूले जुन उहाँको र मेरो मोबाइलमा भएको कुरा सुनेर पनि न्याय र अन्यायका कुरा, अब म अन्यायमा परेँ, मैले गलत होला, छोरीले बोल्दा कसरी बोलेन होला, समाज उत्रिनु स्वाभाविकै भयो, तर यो लुकाउन खोजिएको हो होइन भन्ने दूरसञ्चारमा हेर्न सक्नुहुनेछ। तपाईँले बोलेको भोइस रेकर्ड पनि त आउँछ नि त्यसमा, त्यो नम्बरमा कसरी बोलेछु म, मैले लुकाउन अझै म इन्डिया जान्छु कहाँ जान्छु भन्दा कसरी जानुहुन्छ, अब तपाईँ जान पाउनुहुन्नसम्म भनेको छु मैले।
अब हामीलाई दुःख नदिनुहोस्, हामीलाई पक्रिन्छ, बरु तपाईँ आएर बस्दिनुहोस्, जसले अपराध गर्यो उसैले भोग्नुहोस्, परिवारलाई दखल नदिनुहोस् भन्दाखेरि मलाई भन्नुभएको छ कि म जुन त्यो दिन त भन्नु भएन, भोलिपल्ट चाहिँ बेलुका त त्यो दिन एकपटक मात्र कुरा भयो भएन, रातभरि मैले कल चाहिँ हानिराखेँ। अब भोलिपल्ट फेरि कुरा भएपछि चाहिँ अनि मैले भने तपाईँ जसरी पनि पक्रिनुपर्छ, मलाई थुन्छ भनेपछि पर्सिपल्ट पक्रिनु भयो कि के हो है। अब यो सब कुरा त मैले सोचेर बोल्न सक्ने ठाउँ छैन। अनि उहाँले ल पिर नगर, म भोलि 10 बजेबाट 12 बजेभित्रसम्म म आफै पक्रिन आउँछु भनेर मलाई बाचा दिनुभयो। हुन त त्यस्तो पाप गर्नेको बाचा कतिसम्म सत्य र असत्य हुन्छ म सोच्न सक्दिनँ होइन।
त्यही दिन आउनुभयो।
जुन दिन मलाई बिहान भनेर भोलिको 10 बजेदेखि 12 बजेभित्र म जसरी पनि पक्रिन्छु, म आफै पुग्छु भन्नुभएको थियो, तर त्यही दिनै 12 बजे नै पक्रिनु भयो।
जस्तो उहाँको स्वभाव अलिकति उहाँ नसा रक्सी खाएको अनि धेरै खाने, त्यो कारणले पनि यस्तो घटना घट्यो भन्ने सुनिन्छ। हामी के कस्तो थियो उहाँको स्वभाव जुन अपराधी हुनुहुन्थ्यो उहाँले?
अब रक्सी अहिले सामान्यतः नखाने जनमानस त भेट्न गाह्रै होला होइन। अब खाए पनि अब हामीलाई धेरै अब बेला बेलामा त खाएपछि त अब हामीले केही नभन्दा त उहाँले केही पनि भन्नुहुन्थेन। अब कुनै बेलामा आफ्नो घराइसी कुरा हुन्छ नि, अब यस्तो नभएको बेलामा यो नखाइदिनु भयो कि यस्तो पैसाले यस्तो गर्नु पर्ने, हाम्रो आय स्तर केही उन्नति प्रगति, यो घर त मैले ऋणबाट बनाएको छु, हाम्रो उन्नति प्रगति पनि केही छैन। मेरो अब हामी रहेको।